कुखुराको झोल मासु। गाइस, कुखुराको झोल मासु बनाउन लागि मैले यहाँ चिकन लिएको छु 1 केजी, अनि केही सामग्रीहरू रेडी गरेको छु, जस्तै यहाँ प्याज काटेको छु, गोलभेडा, अदुवा लसुनको पेस्ट, अलिकति मरिच, खोर्सानीको धुलो, अनि मिक्स मसला, अनि यहाँ ज्वानो र मेथी, अनि यहाँ सुकेको खोर्सानी, अनि दालचिनी, सुकमेल, ल्वाङ र यो करीपत्ता लिएको छु गाइज। अब म यसलाई बनाउन लागिरहेको छु गाइज। अब म किचनतिर जान्छु, हजुरहरू हेर्दै गर्नुहोला, म बनाउँदै जान्छु। गाइज, मेरो कराई तातिसकेको छ, म तेल लगाइदिन्छु। गाइज, मैले चाहिँ यो बोइलर कुखुराको मासु हो नि त, त्यो कारणले पहिला फ्राई गरेर निकाल्नलाई यो पानी सानी सबै सुकाएर निकाल्ने विचार गरेको छु। किनभने अब प्याज हाल्नुपर्छ, प्याज हाल्दाखेरि अब मासु धेरै बेर भुट्दाखेरि प्याज डढिजान्छ। त्यो भएको कारणले पहिले मैले तेलमा मासु मात्रै फ्राई गर्दैछु। यो मजाले फ्राई भइसक्छ, अनि त्यसपछि अरू मसलाहरू फुराउने। गाइज, यो तेल छुटिसकेको छ, मासुसँग पानी सकिसक्यो। अब यसलाई म निकाल्छु, अनि फेरि यसलाई मसला। गाइज, मैले ज्वानो र मेथी फुराइसकेँ। अब मैले खोर्सानी हालिदिन्छु, अनि साथसाथै प्याज। आगो अलिक धेरै भयो जस्तो छ, हल्का पानी। अब नुन हालिदिन्छु, नुन स्वाद अनुसार। अब यसलाई अझै पानी हालेर भुट्नुपर्छ, अझै मेहनत गर्नुपर्छ, अलिकति समय दिनुपर्छ। जति समय दियो त्यति मिठो हुन्छ। माया गर्नु पर्यो नि हैन गाइस, आफ्नो खानेकुरालाई। गाइस, अब हाम्रो सुरु भइसक्यो, मिठो भइसक्यो, पाकिसक्यो। वाह, अब हेर्नु त, बबाल बबाल, कस्तो मग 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 बास्ना आएको है। अब भातसँग मुछेर खानुपर्छ।
गाइस, अब भात खाने है, अब भात खाने।
गाइज, यहाँहरूले हाम्रो भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब हामी अर्को भिडियोमा भेटौँला।
कुखुराको झोल मासु।
Bye bye.